चाहिँ मौसम यस्तो पानी परिरहेको छ। आम्बो, पानीको त कुरै नगर्नु। साँच्चीकै बर्खा लागेछ हौ साथीहरू, असार जान आँटिसक्यो हुनु त। आमामामा, यस्तो पानी, दर्के पानी परेको छ नि साथीहरू, दर्के पानी, यस्तो धेरै दर्के पानी परेको छ। अनि म चाहिँ आज मङ्गलबार साथीहरू, मेरो आज व्रत हो नि त। अनि व्रतमा उठेर नुहाउँ भनेको यस्तो भइरहेछ, म रेडी भइरहेको छु नुहाउनु चाहिँ। यस्तो पानी परिरहेछ, आमामामामा। तर भिडियोमा त्यस्तो धेरै देख्दैन रहेछ क्या। साथीहरू, अब मैले भ्लग सुरु चाहिँ गरेको छु होइन, अनि तर आज के के गर्नेछु म हजुरहरूलाई देखाउने छु। अनि सो अहिलेलाई चाहिँ अब म नुहाउनु गएको, अब म अब जाडै भए पनि पानी नै पऱ्यो भने नुहाउनु त पऱ्यो, पूजा पनि गर्नु परिहाल्यो। अनि सो अहिलेलाई चाहिँ बाई, भरे भेटौँला। साथीहरू, म चाहिँ नुहाइसकेँ होइन, अनि अब म चाहिँ पूजा गर्छु। पानी चाहिँ एकदम दर्के पानी परिरहेको छ। पानीको त कुरै नगर्नु, रात परिसक्यो रात। सो अब म चाहिँ पूजा गर्छु। सो फाइनल्ली साथीहरू, म चाहिँ पूजा पनि गरिसकेँ होइन। अनि त्यस पछाडि पूजा गरिसकेपछि चाहिँ म सुबह सुबह मैं ये खाऊंगा, चाय खाऊंगा, चाय भन्दा तातो पानी खाऊंगा होइन। तातो पानीको र ग्रिन टी, ग्रिन टीबाट चाहिँ मेरो दिनको सुरुवात हुन्छ। अनि त्यस पछाडि मेरो बाबुको चाहिँ एक्जाम चलिरहेछ, अनि सो उसले चाहिँ पढ्दैछ। आज सेकेन्ड डे हो एक्जामको। कुन हो आज एक्जाम छोरो?
नेपाली।
आज नेपालीको एक्जाम हो। अनि कतिको आउँछ तिमीलाई? सबै आउँछ? ल, सबै आउँछ अरे। Best of luck, best of luck. कस्तो क्या साथीहरू, पानी परेर अँध्यारो भइरहेछ, रात परिरहेछ, पढ्दैछ, अक्षरहरू सब बिगारिरहेछ क्या। साथीहरू, म चाहिँ छोरा पुऱ्याउनु जाँदैछु। अनि एकदम धेरै बाढी, आमामा कस्तो धेरै पानी क्या, हेर्नु नै। मेरो बाबु चाहिँ जाँदैछ अगाडि अगाडि। यस्तो बिजोग हुन्छ नि बाटोमा बर्खामा चाहिँ क्या, लास्टै बिजोग हुन्छ। नानी, त्यो सुरुवालमाथि भिज्छ है। ए, बाटोभरि पानी छ है हाम्रोतिर त, यस्तो धेरै बिजोग छ। आकाश पनि ओभर कराइरहेछ। यी छाताले फोन लुकाउँदै भिडियो गरिरहेको छु हजुरहरूलाई यसो। नानी, त्यसरी छिटो छिटो नहिँड न, बिस्तारै हिँड, अनि लुगामा सबै माथि उछिटिन्छ। यस्तो छ है। त्यताबाट नजा, त्यताबाट हिँड, यताबाट। गाह्रो छ हौ बर्खामा चाहिँ, एकदम धेरै गाह्रो हुन्छ। लु लु हेर्नु पर्यो अब। हाम्रो चाहिँ बाटोदेखि अलिक भित्र पर्छ नि त घर, अनि त्यही भएर चाहिँ अलिक बिजोग क्या। नकुद न भनेको, यस्तो कुद्छ है नानीहरूमा त। खोला हेर्नु नजाने? आउनु जाऊँ। यहाँ दुईवटा छँदैछ त। यो अहिले यहाँ स्कुल पठाएर क्या। आमामामा, बाढी बाढी पहिरो, बाढी पहिरो। नानी बिस्तारै हिँड है, सबै पानी उछिटिन्छ। सासूहरूको घर अगाडि झन् कस्तो धेरै पानी। लु, सबै खुट्टा फोहोर बनायो। छिटो हिँड, छिटो छिटो, पर धारामा खोज पानी। बिस्तारै बिस्तारै, सर्लक सर्लक चाहिँ हिँड्ने क्या। ओ, यस्तो बिजोग भइरहेछ, बिजोग। फाइनल्ली साथीहरू, म चाहिँ छोरा पुऱ्याएर आएँ होइन। अनि खोला हेर्न जानु पर्यो भनेको थिएँ, घमासान पानी परेर आकाश गुडुङ गुडुङ गरेर डर लागेर म चाहिँ गइनँ क्या। अनि अब एकछिनमा पानी रोक्यो भने चाहिँ जाँगर चल्यो भने चाहिँ जान्छु साथीहरू, नभए यो गडङ गुडुङ गऱ्यो भने चाहिँ म हिँड्न नसक्ने रहेछु। बाटो त त्यस्तो छ, बिजोग, गाह्रो छ हौ, जिन्दगीमा गाह्रो छ। आमामामा, यस्तो पानी धेरै जम्मा हुन्छ नि साथीहरू। अनि ला, मेरो आज व्रत हो नि त। अनि म चाहिँ यहाँ दुध र अनि यो कटहर चाहिँ हाम्रो आफ्नै बोटको हो, यो अर्ग्यानिक कटहर हो। मैले अगाडिको भिडियोमा देखाएको थिएँ नि तपाईँहरूलाई, अगाडिको भिडियो हेर्नु हुनेहरूलाई चाहिँ थाहा छ। अगाडिको भिडियोमा देखाएको थिएँ नि, एउटा मात्र कटहर फलेको हो, त्यो कटहर चाहिँ यही हो, यही हो साथीहरू। बिहान चाहिँ झरेको रहेछ क्या, हावाहरू धेरै परेर।
हावा धेरै आएर चाहिँ कटहर झरेको रहेछ क्या, आफै पाकेर झरेको रहेछ। अनि त्यस पछाडि मैले चाहिँ यहाँ खासै धेरै मन त पर्दैन, त्यही पनि अब आज यसो आफ्नै बारीको अर्ग्यानिक भनेर चाखौँ भनेर चाहिँ म चाख्नु लागेको साथीहरू, कस्तो छ म खाएर चाहिँ टेस्ट गर्दैछु। सो अब म चाहिँ लिँदैछु कटहर। मलाई कटहर चाहिँ मन पर्दैन क्या खासै धेरै, अब खानु पऱ्यो।
हाम्रो त्यस्तै आउँदै गएको रहेछ।
यो चाहिँ काँचो काँचो रहेछ एउटा चाहिँ।
त्यो
सानोमा मलाई कटहर किन्नु जाँदाखेरि यत्रो ठुलो कटहरले टाउकोमा लागेको नि त झरेर, अनि त्यही भएर मलाई त्यहाँदेखि कटहर मनै पर्दैन। तर पनि अब यो घरको भनेर खाइदिउँ भनेको, तर खासै गुलियो चाहिँ रहेन रहेछ।
फलेछ हौ, एउटा थियो, फलेछ मजाले, निकै रहेछ।
खाँदैछु। यो चाहिँ असारमा पाक्ने रहेछ, तर असार अन्तिममा पाक्यो।
नानीहरू आयो?
असार 15मा पाकेन।
खेदा खेदा मस्त बस्छ नि घरमा।
यो दाना पनि उसिनेर अचार खायो भने यस्तो मिठो हुन्छ साथीहरू। यसको दाना चाहिँ उसिनेको अचारहरू भुटेर उसिन अनि भुटेर राख्दाखेरि पनि अचारहरू मिठो हुन्छ। मिठै रहेछ।
अनि
तर खासै गुलियो चाहिँ रहेन रहेछ।
एक दुई दिन ल्याउँछस् कि?
फाइनली साथीहरू, म चाहिँ फेरि बनाना, I eat banana. यस्तो इङ्ग्लिस फेरि त्यो धरानको सञ्चिता धमलासँग मेरो मिल्छ होला सायद इङ्ग्लिस, होइन? I have a no खै के proof, I have a many proof भने जस्तै I eat banana. हो, व्रतको दिन छ, अनि अब यही खाने बस्ने। मौसम यस्तो छ, जाउँ भने पनि कहाँ जानु साथीहरू, गर्न पनि केही सकेको छैन। बुढा कमाइ खाइरहेको छ, बसिरहेको छ, रमाई रमाई। त्यहाँभन्दा अरू के गर्नु सकिँदो रहेछ साथीहरू छोरी मान्छेले? अब छोरो आउँछ, उसलाई अब लिन जानु पऱ्यो, उसलाई पकाइदिनु पऱ्यो, खाजा दिनु पऱ्यो, त्यही रहेछ हौ छोरी मान्छेको जिन्दगी। मेरो चाहिँ त्यही रहेछ, अब हजुरहरूको चाहिँ कस्तो छ थाहा छैन, होइन? हिजो अब कोसीको अर्ग्यानिक केरा लिएको थिएँ, हिजो अलिक पाकेको थिएन, तर आज ठिकै रहेछ। म त साह्रै भाग्यमानी रहेछु हौ साथीहरू। त्यसै यो निधार त, त्यसै यो निधार दुई माना चामल अट्ने त भएको होइन रहेछ नि त साथीहरू। अब कहीँ जाने छैन ठाउँ आज, अनि अब के गर्नु, यस्तै घरमा घुमो, यस्तरी फलाना घुमो, बोलो, त्यही हो भिडियो त आज त्यस्तै छ। अब के गर्नु, बर्खामा अब जाउँ भने पनि अब धरानतिर जाउँ भन्ने त अब लागिरहेको थियो, तर पनि अब फेरि म जाँदिनँ, अब मम्मी जानुहुन्छ। पाहाडबाट कसैले आउँदैछ अरे सागसब्जीहरू। अनि अब मलाई चाहिँ जानु अलिक हिँड्नु यस्तो झरीमा अलिक अल्छी पो लाग्यो है, अलिक अल्छी पो लाग्यो है, अलिक अल्छी पो लाग्यो है। अनि त्यही भएर म चाहिँ हिँड्दिनँ, जाँदिनँ म आज। मलाई अल्छी पनि लाग्दै थियो, अनि घरमा यसो तरकारीहरू पनि केही रहेन रहेछ क्या, त्यो चाहिँ लिन जाऊँ कि भन्दै सोचिरहेको थिएँ। फेरि आज व्रत पनि, अनि फेरि मलाई रिङ्गटा लाग्यो भने के गर्ने त, होइन? अनि भरे होस्, त्यही भएर अनि पाहाडबाट छ्यामाले तरकारीहरू पनि पठाइदिनु हुँदैछ अरे। अनि त्यस पछाडि मम्मीलाई अब जानु नि त भनेको छु, म चाहिँ जाँदिनँ साथीहरू। अब त्यही हो, अब छोरा आउने बेला भयो, अब छोरा लिन जान्छु, अनि त्यसलाई खाजा बनाइदिन्छु लिएर, के खाजा खान्छ अनि बनाइदिन्छु, अनि खाना दिन्छु, अनि एकछिन पढाउँछु, अनि के के गर्नेछु हेर्दै गर्नु न। अब हेर्दै गएपछि सबै थाहा हुन्छ कि म के के गर्दैछु भनेर। यता हौ, म राम्री भएर जामा फना। छोरी यस्तो भए चाहिँ आमा त यत्तिको त हुनु पऱ्यो नि साथीहरू, होइन? आमा यत्तिको भएन भने त फेरि।
माथि आकाशमा त डल्फी डल्फी।
ल ल, आमामामामा, खपिसक्नु छैन साथीहरू, खपिसक्नु छैन साथीहरू। अब के के गर्नेछु होइन, अब भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। अब कि भिडियो यतिमै पनि अब इन्ड हुनसक्छ, तर पनि म अरू के के गरेको पनि म भरे पहाडको कोसेलीहरू पनि हजुरहरूलाई देखाउनेछु। सो अहिलेलाई चाहिँ बाई, म मेरो छोरा लिन गएको, बाई बाई। फाइनल्ली साथीहरू, छोरा पनि आइसक्यो, ऊ खाजा खाँदैछ। खाजा चाहिँ के छ छोरा आज?
पास्ता। पास्ता।
कस्तो अरे? यत्तिकै चाहिँ हुनुपर्छ है छोरा चाहिँ साथीहरू, मजाले खाँदैछ। मिठो छ, यम्मी। एक्जाम कस्तो भयो त आज?
राम्रो।
राम्रो लेखेको? आज सेकेन्ड डे, आज उसको नेपाली थियो एक्जाम, राम्रो गरेर आयो भन्छ। अनि यता चाहिँ नाति कहिले आउँछ र खाजा खान पाइन्छ भनेर इन्तजारमा हुनुहुन्थ्यो। सो फाइनल्ली साथीहरू, रात परिसक्यो होइन। अनि के भन्छ, म चाहिँ पहाडको सब्जी पर्खिँदा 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 झन्डै मरेँ आज त। अनि मम्मी चाहिँ अहिलेसम्म आइपुग्नु भएको छैन क्या साथीहरू, किनभने पहाडबाट आउने गाडी चाहिँ बिग्रियो अरे बिच बाटोमा। अनि त्यस पछाडि अनि त्यहाँ कहाँ आधी बाटोमै कहाँ बिग्रियो अरे, अनि त्यस पछाडि अटोमा लिएर आउँदैछ अरे क्या सामान, मान्छेहरू चाहिँ अटोमा, अब त्यो गाडी नबनिने भएर अटोले मान्छेहरू ओसार्दैछ अरे। अनि सो अब त्यो आउँदा ओर्दा त अनि अब 9 नै बज्ने रहेछ है। अनि त्यही भएर अब मम्मी पनि खास सायद आउनुहुन्न होला घर आज, उतै बस्नुहुन्छ होला धरानतिरै। अनि त्यही भएर म त अनि साथीहरू तरकारी कुट्दा कुट्दा झन्डै मरेँ नि हौ। अनि पछाडि दाल र आलु बनाएँ होइन, अब सुनाउनु मन लागिहाल्यो, दाल र आलु बनाएँ। म चाहिँ पहाडको अर्ग्यानिक चाहिँ सब्जी खाउँला भन्ने कत्रो ठुलो मेरो सपना थियो, चकनाचुर भयो। अनि चाहिँ त्यही हो, अब मैले चाहिँ खाना बनाइसकेँ होइन। अनि मम्मीलाई पर्खिँदा पर्खिँदा अब नआउने, अब ढिलो हुन्छ जस्तो कुरा गर्नुभयो मम्मीले। अनि त्यही भएर मैले अघि खानाहरू चाहिँ, दाल चाहिँ पाक्दैछ, खाना चाहिँ पाकिसक्यो। अनि मैले धुपबाती पनि टक्क गरिसकेँ। अनि मङ्गलबार अनि अब व्रतको दिन पनि खाना खाने भनेर चाहिँ भन्नुहुन्छ होला, तर म चाहिँ खाइदिन्छु क्या साथीहरू बेलुका सादा खाना होइन, लसुन प्याज पनि खाँदिनँ, अनि सादा खाना चाहिँ खाइदिन्छु। अनि के भन्छ, अब पहिला खाँदिनँ थिएँ, अनि अब कतिजनाले खाना हुन्छ त भन्नुभयो नि त, अनि त्यही भएर मैले चाहिँ खानु थालेको। अनि ल अब है, अब पर्खिँदा पर्खिँदा अर्ग्यानिक सब्जीहरू पनि खान पाइएन। चाहिँ यति नै आजको भिडियो चाहिँ होइन। अब मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। अनि अब भोलिको दिनमा चाहिँ, भोलि चाहिँ मम्मीले सब्जीहरू ल्याउनु भएपछि लेकतिरको अर्ग्यानिक सब्जी के के रहेछ म हजुरहरूलाई देखाउने छु। सो अहिलेलाई चाहिँ यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ म समाप्त गर्न चाहन्छु। यति भन्दै आजलाई बाई बाई साथीहरू, हस् त धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई। साथीहरू, आइपुग्यो है सामान चाहिँ। आज बस्नुहुन्थ्यो जस्तो लाग्यो, तर बस्नु भएन। के के आएछ म देखाउने छु। लौ त। अर्ग्यानिक हो यो चाहिँ, अर्ग्यानिक हो। यो चाहिँ हाम्रो हुन्छ, हाम्रो घरमा आफ्नै बारीमा हुन्छ। लेक जानुपर्छ होला अब एकचोटि। यस्तै उयो फेरि यताबाट चाहिँ केही पठाइ नदिने, उताबाट चाहिँ लेक जाँदै बस्ने। यस्तो अर्ग्यानिक खाना चाहिँ खोज्नु पर्ने क्या। आलु। आलु। आलु नै आलु रहेछ। साथीहरू, सब आलु रहेछ है, सब आलु मात्र छ। My favourite, favourite dish आलु। आलु चाहिँ